नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो वैदिक दर्शन युट्युब च्यानलमा। आज यहाँहरूलाई हाम्रो संस्कार अन्तर्गत रहेर गरिने केही कर्महरू, केही संस्कारहरूको बारेमा म यहाँ बताउन गइरहेको छु। र सर्वप्रथम वैदिक सनातन हिन्दू धर्ममा ब्रह्म मुहुर्तमा उठ्ने, घाम नझुल्किकन नउदाइकन उठ्ने र आफ्ना नित्य कर्महरू गर्ने संस्कार रहेका छन्। बिहान उठ्ने बित्तिकै हात हेर्ने ओछ्यानमै, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम, यस्ता मन्त्रहरू छन्। यी मन्त्रहरू पढ्दै हात हेर्ने, अनि त्यस पछाडि पृथ्वीलाई नमस्कार गर्ने, हैन, अनि पृथ्वीलाई नमस्कार गर्ने, त्यस पछाडि आफ्नो स्नान आदि गर्ने, अनि नित्य कर्म गर्ने, नित्य कर्म गायत्री जप आदि अनुष्ठानहरू गर्ने र त्यस पछाडि सूर्योदय हुने बेलामा सूर्योदय हुँदै गर्दाखेरि चाहिँ सूर्यलाई अर्घ चढाउने, अनि सूर्यलाई जल अर्घ दिने अथवा सूर्यलाई जल चढाउने चाहिँ हाम्रो संस्कार रहेको छ। र अब यहाँ म बताउन गइरहेको छु, सामान्य यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र हामीले सूर्य नमस्कार गरिन्छ भगवान सूर्य नारायणलाई, जो चाहिँ जगतका साक्षी हुनुहुन्छ र पोषक हुनुहुन्छ, जगतलाई पोषण गर्नेवाला हुनुहुन्छ। यदि सूर्य नहुँदो त अन्नहरू पाक्ने थिएनन्, फल्ने थिएनन्, बढ्ने थिएनन्। त्यसमा शक्ति चाहिँ को केन्द्र अथवा शक्तिको पुञ्ज चाहिँ सूर्य रहेको हुन्छ र सूर्यबाट आएका सकारात्मक ऊर्जाहरूबाट चाहिँ अन्नबालीहरू, प्राणीहरू, जीवजन्तुहरू सबैको चाहिँ वृद्धि हुने कुरा रहन्छ। र सर्वप्रथम हामीले सूर्य अर्घ्यदान गर्दाखेरि चाहिँ धार्मिक महत्त्व त रहेको छ। त्यसमा वैज्ञानिक तर्क चाहिँ के रहेको छ भने सूर्यलाई अर्घ दिँदाखेरि पानीको बिचबाट चाहिँ सूर्यलाई यदि दर्शन गर्ने हो भने आँखामा चाहिँ तेज आउने कुरा चाहिँ वैज्ञानिकहरूको तर्क रहेको छ। जसरी हामीले एउटा तामाको लोटामा पानी लिन्छौँ र सूर्यपट्टि पूर्वपट्टि फर्केर उदाउँदै गरेका सूर्यलाई अर्घ दिन्छौँ, शिरभन्दा माथि त्यो जलपात्र लगेर धारा लगाइन्छ। त्यो धाराभित्रबाट चाहिँ सूर्यलाई दर्शन यदि गरिन्छ भने आँखामा तेज आउने, आँखामा चाहिँ राम्रो हुने, आँखाको स्वस्थता हुने कुरा चाहिँ वैज्ञानिकहरूको तर्क रहेको छ। र हिन्दू हाम्रो सनातन धर्ममा चाहिँ त्यसको महत्त्व त भगवान सूर्यलाई जल दिँदाखेरि चाहिँ सूर्य ग्रह चाहिँ तेजिलो हुने, सूर्य ग्रह प्रसन्न हुने र चाहिँ आत्मबल बढ्ने इत्यादि कुराहरू रहेका छन्। र यदि सूर्यलाई चाहिँ नमस्कार गरिन्छ, जल अर्घ गरिन्छ भने आत्मबल बढ्ने, तेज बढ्ने, साहस बढ्ने कुराहरू पनि रहेका छन्। र अब सूर्यलाई अर्घ दिने, जल दिने कुरा त मैले यहाँहरूलाई बताएँ। अब दोस्रोमा चाहिँ म हाम्रा मठ मन्दिरहरूमा लगाएका घन्टी जुन हुन्छ नि, घन्टा जुन हुन्छ, त्यसका बारेमा चाहिँ म यहाँ जानकारी गराउन गइरहेको छु। र हामी कुनै पनि मन्दिरमा दर्शन गर्न जान्छौँ भने सर्वप्रथम अगाडि चाहिँ प्रवेश गर्ने ठाउँमा घन्टी राखिएको हुन्छ र हामी घन्टी बजाउँछौँ र परिक्रमा आदि गरेर भगवानको दर्शन गर्छौँ। र त्यो घन्टी बजाउनुको कारण चाहिँ के रहेछ भने त्यो घन्टी बजाउँदाखेरि जम्मा त्यसबाट चाहिँ रन्को आउँछ भन्छन् नि, टुङ गुन्जा हुन्छ नि, जस्तै गुन्जिन्छ, त्यो चाहिँ 7 सेकेन्डसम्म चाहिँ त्यो गुन्जिँदो रहेछ, त्यो बजाउँदाखेरि आएको त्यो गुन्जन जुन छ त्यो चाहिँ। र त्यसले चाहिँ हाम्रा शरीरमा रहेका 7 हिलिङ सेन्टरहरू भनिन्छ, जस्तै हाम्रा 7वटा चाहिँ चक्रहरू हुन्छन्, यी चक्रहरूलाई चाहिँ सक्रिय बनाउँदो रहेछ त्यो घन्टीको गुन्जनले चाहिँ। त्यसकारण हामी मन्दिरमा गएर घन्टी बजाउँछौँ। यो चाहिँ वैज्ञानिकहरूको तर्क हो। र हाम्रो सनातन धर्ममा चाहिँ देवताहरू प्रसन्न हुनुहुनेछ, आउनुहुनेछ, त्यो आह्वानको रूपमा अथवा देवताहरूलाई प्रसन्न गराउनको रूपमा घन्टी बजाउने कुरा रहन्छ। र त्यस पछाडि हामी सर्वप्रथम अर्को कुरा चाहिँ के गरिन्छ भने चप्पल कुनै पनि मन्दिरमा दर्शन गर्न जाँदा, कुनै पनि देवालयमा दर्शन गर्न यदि भगवानको दर्शन गर्न गइन्छ भने चप्पलहरू बाहिर राख्ने चाहिँ हाम्रो संस्कार रहेको छ। र त्यो चप्पल बाहिर राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रा मन्दिरहरू, मठ मन्दिरहरू, देवालयहरू जति बनेका छन् त्यसमा चाहिँ वैज्ञानिकहरूको तर्क चाहिँ के रहेको छ भने त्यसमा चाहिँ इलेक्ट्रोनिक र म्याग्नेटिक तरङ्गहरूको चाहिँ भण्डार रहेको हुन्छ। र इलेक्ट्रोनिक र म्याग्नेटिक तरङ्गहरूको चाहिँ भण्डार रहेका कारणले गर्दाखेरि त्यसबाट सकारात्मक ऊर्जा प्राप्त होस् भन्नका लागि चाहिँ नाङ्गो खुट्टाले चाहिँ केही नलाइकन चाहिँ हामीले चप्पल आदि केही नलगाइकन चाहिँ मन्दिरभित्र प्रवेश गर्छौँ। र हाम्रा मन्दिरहरू निर्माण गर्ने क्रममा पनि चाहिँ ती विधिहरू, ती तरिकाहरू अपनाइँदो रहेछ। पुराना मन्दिरहरू जुन छन्, हाम्रा मन्दिरहरू निर्माण गर्ने क्रममा चाहिँ विभिन्न हाम्रा पुराना मन्दिरहरू जुन छ त्यसमा चाहिँ इलेक्ट्रोनिक र म्याग्नेटिक तरङ्गहरूलाई चाहिँ स्रोत बनाइँदो रहेछ, त्यहाँ चाहिँ भण्डारण गरिने चाहिँ विधि रहेछ। र त्यसकारण नाङ्गो खुट्टाले हिँड्दाखेरि चाहिँ शरीरमा चाहिँ सकारात्मक ऊर्जा त्यहाँबाट प्राप्त हुने भएकाले गर्दाखेरि मन्दिरमा जाँदाखेरि, मन्दिरमा देवतालाई दर्शन गर्न जाँदाखेरि हामी नाङ्गो खुट्टाले जाँदा रहेछौँ। र अर्को कुरा अब परिक्रमा गर्ने कुरा जुन छ, मन्दिरमा परिक्रमा गरिन्छ, जस्तै शिवजीको अर्ध परिक्रमा, देवीको 3 परिक्रमा आदि यी परिक्रमाहरू जुन छन्, यी परिक्रमाहरू गर्दा चाहिँ त्यो शरीरमा चाहिँ त्यो मन्दिरमा रहेको सकारात्मक ऊर्जा प्रवेश गर्ने रहेछ। त्यसकारण हामी मन्दिरको परिक्रमा गर्छौँ वैज्ञानिक तर्कमा का आधारमा चाहिँ। र हाम्रो वैदिक त्यो सनातन हिन्दू धर्मले चाहिँ अब पुण्यका कुरा, देवतालाई परिक्रमा गर्दाखेरिका कुराहरू ती रहेका छन् भने वैज्ञानिक तर्क चाहिँ त्यहाँ रहेको सकारात्मक ऊर्जा चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि हामीले मन्दिरको परिक्रमा गरेका रहेछौँ। र अब अर्को कुरा, हामीले आरती सेक्छौँ होइन, देवतालाई आरती गर्छौँ। आरती गरेर आरती को चाहिँ त्यो तातोपना हातमा लिएर त्यो हातले चाहिँ हाम्रा आँखाहरू सेक्छौँ। यो सेक्नुको कारण चाहिँ वैज्ञानिक कारण चाहिँ के भन्नु, वैज्ञानिकहरूले के मान्दा रहेछन् भने यदि त्यसरी आँखालाई सेकिन्छ भने चाहिँ आँखाका इन्द्रियहरू सक्रिय हुन्छन् होइन, अनि आँखामा चाहिँ तेज आउने, आँखामा चाहिँ आँखा स्वस्थ रहने कुराहरू चाहिँ त्यहाँ बताइँदो रहेछ वैज्ञानिक तर्कमा। हाम्रो हिन्दू धर्म सनातन धर्मको तर्कमा त आफ्नो पुण्यका कुराहरू, भगवानलाई अर्पण गरेका कुराहरू प्रसादका रूपमा चाहिँ रोग व्याधि आदिबाट चाहिँ आदि निवारण गर्नका लागि धार्मिक आस्थाहरू त छँदैछन्। र अर्को कुरा अब हामी पिपल, जुन चाहिँ विष्णुको प्रतीक मानिन्छ, जुन पिपललाई चाहिँ हामी पूजा गर्ने गर्दछौँ र हामीले जल अर्पण गर्ने गर्दा रहेछौँ। र यसको कुरामा चाहिँ वैज्ञानिकहरूले भन्दा रहेछन् कि पिपललाई चाहिँ पूजा गर्नुको कारण वृक्षहरू चाहिँ हाम्रा जीवनका अमूल्य निधिहरू हुन्। यदि वृक्षहरू रहेनन् भने हामीलाई अक्सिजनका निमित्त अप्ठ्यारो पर्ने अवस्था आउँछ। त्यसकारण वृक्षहरूको वन जङ्गलहरूको संरक्षण गर्नुपर्छ भन्ने एउटा प्रतीक रहेको छ भने दोस्रो कुरा के रहेको छ भने यदि पिपल मात्रै यस्तो वृक्ष हो जुन वृक्षले चाहिँ रातमा पनि अक्सिजन प्रवाहित गर्न सक्छ हैन, र दिनमा अत्यधिक अक्सिजन प्रवाह गर्ने वृक्षको रूपमा पनि पिपललाई मानिन्छ, भगवान विष्णुको रूपमा पनि मानिन्छ र विभिन्न देवी देवताहरूको आश्रयस्थल अथवा जसको चाहिँ आश्रय छैन, आश्रय नरहेको हुन्छ तिनीहरूको आश्रयस्थलको रूपमा पनि पिपललाई मानिन्छ। त्यसकारण पिपलको पूजा गर्ने गरिन्छ। र अर्को रहेको छ हाम्रो तुलसी। जस्तै हाम्रा सबैका घर घरमा तुलसीको चाहिँ वृक्ष अथवा तुलसी रहेको हुन्छ र तुलसीको धार्मिक मान्यता त हामीलाई विदितै छ। यदि तुलसीको चाहिँ वैज्ञानिक मान्यता चाहिँ के रहेछ भने वैज्ञानिकहरू के भन्दा रहेछन् भने तुलसीमा चाहिँ इम्युनिटी सिस्टम जुन हाम्रो शरीरमा रहेको छ ऊर्जा रहेको हुन्छ जुन चाहिँ रोग प्रतिरोधात्मक शक्तिलाई बढाउने काम चाहिँ तुलसीकोले गर्दो रहेछ। तुलसीका पत्ताहरूको सेवन, तुलसीका जराहरूको सेवन आदिबाट चाहिँ तुलसीका पातहरूको सेवनबाट चाहिँ इम्युनिटी पावर, रोग प्रतिरोधात्मक शक्तिलाई चाहिँ मजबुत बनाउने काम तुलसीले गर्ने रहेछ भने धार्मिक मान्यताहरू त छँदैछ। तुलसी रोप्नाले अथवा तुलसी चाहिँ आफ्नो आँगन, घर आँगनमा लगाउनाले त्यसमा स्पर्श गरेर आएका वायुबाट घर पवित्र हुने, शुद्ध हुने, वास्तु दोष निवारण हुने धार्मिक मान्यताहरू त रहेकै छन्। र यस पछाडि अर्को कुरा जस्तै हामीले खाने भोजनका बारेमा रहेको छ। जसरी अहिले त आधुनिक तरिकाबाट मानिसहरू टेबल, कुर्सी, सोफा आदिमा बसेर चाहिँ खाना खाने, भोजन गर्ने गरेका छन्। यदि हाम्रो पूर्वीय संस्कृति, पूर्वीय संस्कार अनुसार हामी चाहिँ भुइँमा बसेर अथवा केही पिर्का अथवा केही पिरा ओछ्याएर त्यसमाथि पलेटी कसेर पलेटी मारेर बस्छौँ अनि हामी शुद्ध पवित्र वस्त्रहरू लगाएर चाहिँ भोजन गर्ने गर्छौँ। र यसको महत्त्व चाहिँ वैज्ञानिकहरूको तर्कमा चाहिँ के रहेछ भने जसरी भुइँमा बसेर यदि भोजन गरिन्छ भने प्रथम कुरो त त्यो भुइँमा जसरी हामी पलेटी मारेर बस्छौँ त्यसलाई चाहिँ एक प्रकारको योग आसन नै भनिन्छ र त्यो योग आसनमा बस्नाले चाहिँ मस्तिष्क शान्त हुन्छ। भोजन आसनमा बस्नाले मस्तिष्क शान्त हुन्छ र भोजन गर्दाखेरि यदि मस्तिष्क शान्त भएन भने चाहिँ पाचन प्रक्रियामा असर गर्ने हुनाले त्यसले चाहिँ बेफाइदा गर्ने हुनाले चाहिँ मस्तिष्कलाई शान्त होस् भन्नका निमित्त पनि त्यसरी पलेटी मारेर बसेर भोजन गर्ने कुरा रहन्छ र यसो गर्नाले पाचन प्रक्रिया चाहिँ राम्रो हुने कुरा वैज्ञानिकहरू बताउँछन्। र उनीहरू के पनि भन्छन् भने जसरी पलेटी मारेर यदि भोजन गर्न खाना खान बसियो भने चाहिँ मस्तिष्कबाट चाहिँ पेटसम्मको एउटा सिग्नल रहेको हुन्छ, एउटा संयन्त्र रहेको हुन्छ। त्यसले मस्तिष्क र पेटको संयन्त्रलाई चाहिँ मस्तिष्कबाट पेटसम्म रहेको संयन्त्रलाई चाहिँ अब तयार छ भोजन गर्नका लागि तयार रहने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। जसरी सामान्यतया एउटा मेसिनका जस्तै हामी यातायातका साधनहरू हुन्छन्, यातायातका साधनहरूलाई पनि पेट्रोल डिजल हाल्ने बेलामा, भर्ने बेलामा चाहिँ बन्द गरिन्छ। त्यसको स्टार्ट बन्द गरेर चाहिँ त्यसमा पेट्रोल डिजल आदि चाहिँ हालिन्छ। त्यस्तै हाम्रो शरीर पनि भोजन गर्ने बेलामा यदि शान्त भएन भने चाहिँ त्यो भोजनले चाहिँ असर गर्ने, पाचन प्रक्रियामा असर गर्ने भएका कारणले गर्दाखेरि चाहिँ भोजन गर्दाखेरि पलेटी मारेर भुइँमा बसेर भोजन गर्नुपर्छ भन्ने हाम्रो पूर्वीय चाहिँ संस्कार हो। र त्यस पछाडि भोजन गर्ने क्रममा चाहिँ पहिला तिखा चिजहरू, अमिला चिजहरू, पिरा चिजहरू, जुन तिखा चिजहरू हुन्छन् यिनीहरू पहिला खानुपर्छ र त्यो खाइसकेपछि अन्त्यमा मिठो चिजहरू खानुपर्छ। सुरुमा ती तिखा चिजहरू किन खाने भन्दाखेरि हाम्रो शरीरमा अम्ल चाहिँ सक्रिय हुन्छ त्यो खायो भने, र ती चिजहरू तिखा चिजहरू खायो भने अम्ल सक्रिय हुन्छ र त्यो सक्रिय हुने क्रममा अन्तमा भोजन गर्नको अन्तमा चाहिँ त्यो सक्रिय भएको अम्ललाई चाहिँ निवारण गर्नका लागि, त्यसलाई चाहिँ शान्त गर्नका लागि मिठा चिजहरू यदि खाइयो भने चाहिँ पाचन प्रक्रिया ठिक हुन्छ र पेटमा चाहिँ जलन हुने जुन कुराहरू छन् ती कुराहरू चाहिँ हुँदैनन्। यदि अन्त्यमा मिठो चिज खाइयो भने पेट जलन हुँदैन भन्ने कुरा पनि रहेको छ। र यसरी हाम्रा पूर्वीय संस्कार अथवा पूर्वीय संस्कृतिमा आधारित रहेका सामान्य केही कुराहरू यहाँहरूलाई मैले बताएँ। यसबाट चाहिँ केही कुरा यहाँहरूलाई जानकारी भयो होला भन्ने मलाई लागेको छ। हरि ओम तत्सत।